हेलो एभ्रिवान, नमस्कार सबैजनालाई स्वागत छ मेरो अफिसियल फेसबुक पेज प्रीति स्वर्णकारमा। यति बेला हामी घुम्नको लागि जाँदैछौँ लाल किल्ला, कश्मीरी गेट लगायत थुप्रै ठाउँहरूमा घुम्दैछौँ दिल्लीको। हजुरहरूलाई पनि देखाउँदैछु म, पुरा भिडियो हेर्नुहोला है त।
दर्शकबिन, यति बेला पनि हामी मेट्रोतर्फ जाँदैछौँ। यो चाहिँ मेरो भदैनी रहेकी छ र त्यसै गरी हाम्रो सर हुनुहुन्छ पुरन सर, प्रियन्स बाबु र त्यसै गरी म, हामी घुम्नको लागि चाहिँ मेट्रोमा चढ्दैछौँ। यति बेला मेट्रोको यात्रा गर्दैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। यति बेला हामी टिकट लिँदैछौँ। यहाँनिर चाहिँ टिकटको लागि चाहिँ एकाउन्ट कार्ड राखेर चाहिँ एटिएम कार्ड राखेर चाहिँ टिकट लिन मिल्छ र हामीले टिकट ल्याइसक्यौँ। यति बेला भने हामी मेट्रो चढ्दैछौँ।
कहाँ जाने हामी? लाल किल्ला।
छ, धेरै मान्छेहरूको भिड रहेको छ मेट्रोमा जाने।
हेलो साने ए मार्छ नि फेरि।
यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ र मेट्रोको यात्रा गर्ने क्रममा चाहिँ हामी आइसक्यौँ। अब मेट्रोलाई वेटिङ गरिरहेका छौँ। यो चाहिँ लोकल मेट्रो रहेको छ। प्रत्येक दिन मान्छेहरू यात्रा गर्छन् र प्रियन्स चाहिँ एकदमै चकचक गरिरहेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। मेरो भदैनी अनि म छौँ र प्रियन्स छ। प्रियन्स चाहिँ एकदमै चकचक गर्छ। अहिले चाहिँ यहाँ सिट पाइयो रे, सिट पाइयो भनेर भनिरहेको छ। र यति बेला पनि हामी मेट्रोको यात्रा गरिसकेर लाल किल्लातर्फ जाँदैछौँ। बाहिर निस्क्यौँ र मेट्रो गइसक्यो। अब भने हामी लाल किल्ला प्रवेश गर्दैछौँ र यहाँनिर मेट्रोभित्र चाहिँ यस्तो राम्रो चित्रहरू बनाएको छ र लिफ्टबाट चाहिँ हामी जाँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। म चाहिँ दौडिँदैछु, भागिरहेका छौँ। हामी चाहिँ छिटो छिटो जाँदैछौँ। अब हामी बाहिर प्रवेश गर्दैछौँ। अब भने हामी बाहिर निस्किसक्यौँ र अब लाल किल्लातर्फ जाँदैछौँ र हजुरहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ मेट्रो आइरहेको छ। एकदमै रमाइलो ठाउँ। मेट्रोको यात्रा गर्नुभएको छ कि छैन हजुरहरूले हामीलाई भन्नुहोला। फेरि हामीले चेन्ज गरेका थियौँ मेट्रो र चेन्ज गरिसके पछाडि हामीले दुईवटा मेट्रो चेन्ज गऱ्यौँ, किनकि डाइरेक्ट नजाने भएकोले हामीले दुईवटा मेट्रो चेन्ज गरेका थियौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ हामी यसरी बसेका छौँ र यति बेला भने हामी बाहिर निस्किसक्यौँ यो मेट्रोबाट। अब चाहिँ हामी लाल किल्लातर्फ जाँदैछौँ। अब बाहिर निस्किँदैछौँ, बाहिर निस्किसक्यौँ। यति बेला हजुरहरूले हेर्न सक्नुहुनेछ। हामी बाहिर निस्केर यति बेला एकदमै भोक लागि चटपटी खाँदैछौँ र चटपटी पनि पाउँदो रहेछ र यहाँ मेला लागेको रहेछ यो लाल किल्ला अगाडि चाहिँ।
चटपटे खाँदैछौँ। फाइनली गाइस, यति बेला हामी आइसक्यौँ, लाल किल्लामा आइसकेका छौँ। यति बेला हेर्न सक्नुहुनेछ।
सक्यो, हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदमै एउटा ऐतिहासिक ठाउँ लाल किल्ला। कतिपय जानुभएको छ होला, पहिला विदेशीहरूले राज गरेको ठाउँ। हजुरहरूले त थाहा पाइसक्नु भएको छ होला लाल किल्लाको बारेमा। यति बेला हामी इन्जोय गर्दैछौँ, फोटोसुट गर्दैछौँ, भिडियोहरू लिँदैछौँ। यहाँ मान्छेको चाहिँ एकदमै भिडभाड छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ, धेरै टुरिस्टहरू घुम्नको लागि आउनुहुन्छ यो ठाउँमा चाहिँ। पछाडि हजुरले देखिराख्नु भएको दरबार जस्तो हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ बाहिरको दृश्य हो। बाहिर पनि टुरिस्टहरू घुम्नको लागि धेरै आउने गर्छन् भने भित्र म्युजियमहरू रहेको छ। सो त्यस कारणले गर्दा हामी भित्रतिर प्रवेश गर्दैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। अब गेटभित्र प्रवेश गर्दैछौँ। प्रियन्स मस्ती गर्दैछ। यहाँनिर चाहिँ पहिलाका गनहरू रहेको छ। यहाँनिर परेवा कस्तो राम्रो जोडी, परेवाको जोडी देखेको थिएँ मैले, त्यही भएर क्यामेरामा कैद गरेँ। र यति बेला भने हामी भित्र प्रवेश गर्दैछौँ। यति ठुलो बाहिरबाट देखिरहेको दृश्यहरू भित्रबाट पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। यति बेला भने अब चाहिँ हामी म्युजियमतर्फ जाँदैछौँ। हजुरहरूलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ यस्तो राम्रो छ भित्र जानको लागि। यो चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ बालुवाको पत्थर रहेको छ। यो चाहिँ पुराना सामग्रीहरू, सामानहरू, जमिनहरू देखाइएको छ यहाँ चाहिँ। यो चाहिँ पुरानो जमिन, धेरै पुस्ता अगाडिको जमिन भनेर चाहिँ भनिएको थियो, लेखिएको थियो। मैले अलिकति कैद गरेको थिएँ र यो हजुरले देखिराख्नु भएको छ। यो चाहिँ ढुङ्गै ढुङ्गाको ढोका रहेको छ र यहाँनिर चाहिँ भित्ताहरूमा चाहिँ यसरी बनाइएको छ चित्रहरू। अचम्म अचम्म किसिमको चाहिँ यहाँ देख्न सकिन्छ। यहाँनिर चाहिँ पत्थरै पत्थरको हजुरले हेर्न सक्नुहुनेछ। कस्तो राम्रो फुल जस्तो बनाइएको छ।
र यो धेरै छ भित्र। यो भित्र प्रवेश गरिसके पछाडि, लाल किल्लाभित्र प्रवेश गरिसके पछाडि धेरै नै ठाउँ छ, घुम्न नसकिने छ। र यहाँनिर पनि विभिन्न किसिमका अद्भुत हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर परेवा छ, यो माथि कस्तो अचम्मले बसेको छ र यहाँनिर मन्दिर जस्तो छ। र यहाँनिर विदेशीहरू चाहिँ आएर फोटो खिच्ने गर्नुहुन्छ र विभिन्न टुरिस्टहरू आउनुहुन्छ, प्रत्येक दिन भिड हुन्छ। र यहाँनिर चाहिँ परेवाहरू हेर्नुहोस् है, कस्तो राम्रो परेवाहरू, चराहरू यसरी उडिरहेको देख्दा चाहिँ एकदमै खुसी लागेको थियो मलाई चाहिँ। यहाँनिर हेर्दा चाहिँ यसरी यस्तो रमाइलो तरिकाले उडिरहेको थियो। यो चाहिँ रानीको रे, रानीको मूर्ति बनाएको थियो। र यहाँनिर हामी म्युजियमभित्र प्रवेश गरिसक्यौँ। यति बेला हजुरलाई सर्टकटमा देखाइरहेकी छु मैले, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर हाम्रो गान्धीजीले चाहिँ चिठी लेख्दै हुनुहुन्छ भनेर चाहिँ देखाइएको यो लेटर चाहिँ। र एकदमै अद्भुत कला देख्न सकिन्छ। यहाँ चाहिँ पुराना पैसाहरू रहेको छ। यहाँनिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ विभिन्न किसिमका पुराना पैसा। र त्यसै गरी यहाँनिर चाहिँ कस्तो लेखेको छ हेर्नुहोस् है, तुम मुझे खून दो मैं तुम्हें आज़ाद कर दूंगा। मतलब अङ्ग्रेजहरूले चाहिँ इन्डियनहरूलाई राखेको बेला चाहिँ, दबाबमा राखेको बेला चाहिँ आजाद गरिदिन्छु खुन दे भनेर भनेको अरे। अनि यहाँनिर चाहिँ चिठी पठाउन लागेको। दर्शकवृन्द, मैले हजुरहरूलाई इन्डिया दिल्लीको लाल किल्लामा घुमेका केही दृश्यहरू देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अब चाहिँ मेरो प्रीति स्वर्णकार फेसबुक पेजमा यस्तै भ्लगहरू आइराख्नेछ, फलो गर्नुहोला। Thank you.